Saujanya Media presents. Journey to Australia, an eye-opening episode from Australia, only on Info Plus, Kantipur Television. This program is in association with 360 Education Solutions Private Limited, PAC Asia Services Nepal, serving since last one decade. PAC Asia is committed towards our students to provide them with the best career counseling.
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी जर्नी टु अस्ट्रेलिया एपिसोड लिएर उपस्थित भएका छौँ। यहाँहरूले कार्यक्रम इन्फो प्लस कान्तिपुर टेलिभिजनमा हरेक शनिबार बेलुकी 7:30 बजे र यसको पुनः प्रसारण हरेक शुक्रबार बिहान 11:30 बजे हेर्दै आउनु भएको छ।
Journey to Australia.
आजको एपिसोडमा हामी पुनः अर्को एउटा शिक्षण संस्था जुन सिडनीमा अवस्थित छ, त्यो शिक्षण संस्थाको बारेमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ। हामी यति बेला देखाउन लागिरहेका छौँ टेफको विषयमा। दर्शकवृन्द, अहिले नेपाल जस्तो मुलुक जहाँ हामी भोकेसनल एजुकेसनको कुरा धेरै सुन्छौँ, यद्यपि नेपालमा भोकेसनल एजुकेसन अर्थात् यस्तो सिप शिक्षा सिकिसकेपछि बजारमा रोजगारीको सम्भावना त अत्याधिक रहन्छ, यद्यपि नेपालमा यसप्रति जनचेतना जागिसकेको छैन। अस्ट्रेलिया यस्तो देश हो जहाँ विश्वविद्यालय जानु अगाडि टेफको कोर्स गरिसकेपछि उनीहरूले फर्स्ट फेजमा यसको डिग्री लिइसकेपछि बजारमा सहजै जान सकिने र यसको एक वर्ष अर्थात् 1.5 वर्षको डिप्लोमा अर्थात् एडभान्स डिप्लोमा सकिसकेपछि यसको क्रेडिट विश्वविद्यालयमा ट्रान्सफर हुने हुँदा सहजै विश्वविद्यालयको डिग्री र यसको डिग्री लिन सकिने पनि देखिएको छ। आजको यो एपिसोडमा हामी सिडनी विशेष कार्यक्रम देखाइरहेका छौँ र अबको एउटा फिचर देखाउने क्रममा हामी टेफको विषयमा यहाँहरूलाई विशेष जानकारी देखाउँछौँ यो रिपोर्टमा। नेपालको सन्दर्भमा शैक्षिक बेरोजगारहरू धेरै छन्। युनिभर्सिटी बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भयो भन्ने आरोप पनि लगाइन्छ। शिक्षा सिपमूलक भएन, फलस्वरूप पढेका जनशक्ति खाली हात बस्नु पर्यो। अहिले विश्वको माहौल व्यावहारिक शिक्षामा केन्द्रित छ। विकसित देशमा डिप्लोमा या एडभान्स डिप्लोमा गरेका व्यक्ति काम गर्न थाल्छन् र त्यही अभ्यस्त हुन्छन्। मास्टर्स या पीएचडी गर्नेको सङ्ख्या तुलनात्मक रूपमा कम हुँदै गएको छ। यसको अर्थ के हो भने अब सिपमूलक शिक्षाको जमाना हो, न कि घुकन्ते अथवा सैद्धान्तिक। हामीले धेरै सुनेका थियौँ अस्ट्रेलियाले सिपमूलक शिक्षामा उदाहरणीय काम गरेको छ। त्यही बुझ्न हामी अहिले अस्ट्रेलियाको सिडनीमा अवस्थित टेफ आइपुगेका छौँ। 120 वर्षभन्दा पुरानो टेफ 1000 भन्दा बढी भोकेसनल कोर्स अध्यापन गराउने लिडिङ शैक्षिक संस्था हो, जहाँ वर्षेनी 5 लाखभन्दा बढी विद्यार्थीहरू प्रति वर्ष भर्ना हुन्छन्। नेपालका सयौं विद्यार्थीहरू टेफमा अध्ययनरत छन्। सुरुमा टेफमा भर्ना हुने र त्यसको क्रेडिट युनिभर्सिटीमा ट्रान्सफर हुने भएकोले विद्यार्थीहरू टेफप्रति आकर्षित भएका हुन्। नेपालबाट प्लस टू सकी अस्ट्रेलिया जाने विद्यार्थीहरू सिधै ब्याचलर तहमा पढ्न पाउँदैनन्। तसर्थ उनीहरूले युनिभर्सिटी फाउन्डेसन कोर्स गर्नु अनिवार्य जस्तै छ। प्राय युनिभर्सिटीको वार्षिक ट्युसन फी मात्र करिब 22,000 डलरभन्दा माथि छ। उता त्यसको आधाभन्दा कम शुल्कमा पहिलो वर्ष टेफमा पढ्ने र टेफको सर्टिफिकेट लिने, तत्पश्चात दोस्रो वर्षमा क्रेडिट ट्रान्सफर गरी सिधै युनिभर्सिटी जान पाइने भएकोले विद्यार्थीहरूको आकर्षण टेफप्रति बढेको हो। अर्को कुरा, टेफ अस्ट्रेलियन सरकारको लगानीमा सञ्चालित र छुट्टै इतिहास बनाएको संस्था हो। स्किल्ड म्यान पावर उत्पादन गरी देशको अर्थतन्त्रमा सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको टेफले बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। अब नेपाली विद्यार्थीहरूको कुरा गरौँ। नेपाली विद्यार्थीहरूको हकमा धेरैजसो नर्सिङ, IT, management जस्ता विषयहरू रोजाइमा परेका छन्। नर्सिङको कुरा गर्दा टेफमा मात्र होइन, समग्र अस्ट्रेलिया जाने धेरै विद्यार्थीहरू यही विषय रोज्छन्। सहज रोजगारी, पिआर पाउने सम्भावना लगायतका कारण यो धेरैको रोजाइ बनेको हो। अब नर्सिङ कोर्स पढ्ने विद्यार्थीहरूबीच अस्ट्रेलियामा कडा प्रतिस्पर्धा हुने देखिन्छ। बढ्दो प्रतिस्पर्धामा विद्यार्थीहरूसँग थप ट्यालेन्ट हुनु जरुरी छ। टेफमा कोर्स अध्ययन गर्दा बजारले सहजै लिने मात्र होइन, विषयगत दक्षतामा पनि निखारता आउँछ। विद्यार्थीको रूपमा टेफ भर्ना भएकी नेपाली नर्स कृष्णा रिमाल विगत 6 वर्षदेखि टेफमै अध्यापन गराउँछिन्। उनको अनुभव रोचक छ। डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया पुगेकी उनले टेफमा अध्ययन गरिन्।
मैले नेपालमै ब्याचलर पढेर आएको होइन। त्यहाँ चाहिँ मैले क्यान्सर हस्पिटलमा काम गरेँ, घोपामा काम गरेँ 2 वर्ष। त्यसपछि म काठमाडौँमा ब्याचलर गरेर अनि यहाँ आए पछाडि नेपाली स्टुडेन्ट यहाँ आउँदा कतिको दुःख हुन्छ त्यो सबैलाई थाहा नै छ।
हजुर पनि स्टुडेन्टकै रूपमा आउनुभएको थियो?
मेरो हस्बेन्ड चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो अनि म चाहिँ डिपेन्डेन्ट भिसामा यहाँ आएँ। अनि यहाँ आएपछि हामीले डाइरेक्टली नर्सिङ जोइन गर्न पाइँदैन, तर मैले ब्याचलर गरेर फिनिस गरेर आएको भएर चाहिँ मलाई एकदम फाइदा भयो। यहाँ आउने बित्तिकै मैले इङ्ग्लिस पास गर्नु पऱ्यो होइन। अब नेपालमा नेपालीमा पढेको हामीले सबै अब इङ्ग्लिस पास गर्न अलिकति टाइम लाग्यो मलाई पनि। 5-6 महिनाको फरकमा मैले इङ्ग्लिस पास गरेँ। त्यसपछि यहाँ चाहिँ ओभरसिज नर्सेस क्वालिफाइड कोर्स छ होइन, त्यो चाहिँ ट्रान्जिसन पिरियडको लागि हुन्छ। अनि त्यो कोर्स चाहिँ मैले बरुडमा गएर गरेँ। त्यो बरुडमा गरिसके पछाडि मैले 2009 सालबाट चाहिँ अहिलेसम्म कन्टिन्युसली फुल टाइम जब चाहिँ टेफमा र अर्को हस्पिटलमा काम गर्छु।
युनिभर्सिटी आउँदा राम्रो कि टेफमा? टेफ is better. यहाँ पढ्दा एक्स्ट्रा ट्यालेन्टेड भइन्छ, जब पाउने चान्स हुन्छ।
टेफ चाहिँ एकदमै राम्रो कोर्स छ। कस्तो नि अब यहाँ प्राइभेट इन्स्टिट्युटहरू पनि कति धेरै छ नर्सिङको, सर्ट 3को, सर्ट 4, तर टेफमा पढेर आएको स्टुडेन्टलाई चाहिँ अर्कै रूपले हेरिन्छ। ए यो स्टुडेन्ट चाहिँ टेफमा पढेको रहेछ, यसको चाहिँ राम्रो छ है, यसलाई चाहिँ लिनुपर्छ भनेर काम गर्ने ठाउँहरूमा चाहिँ टेफको स्टुडेन्टलाई हामीले बढी फोकस गर्छौँ। आफूले पढ्दा चाहिँ मैले कुन ठाउँमा पढ्यो भने त्यो ठाउँलाई चाहिँ रिनाउन्ड छ त भन्ने किसिमको हेर्न थालिसकेको छ। त्यही भएर यदि नेपाली नर्सेसहरू जो पनि आउँछ टेफमा पढ्यो भने चाहिँ उसले जब पाउने चान्स चाहिँ अलिकति हायर छ अरूको तुलनामा। टेफको स्टुडेन्टलाई चाहिँ हेर्ने दृष्टिकोण अझै पनि राम्रो छ।
युनिभर्सिटीमा भन्दा पढाउने तरिका पनि फरक हुन्छ टेफमा। सानो क्लासरुम, थोरै विद्यार्थी, प्र्याक्टिकल बढी हुन्छ। 1.5 दशक टेफमै काम गर्दै आएकी रिमाल भन्छन्,
प्र्याक्टिकली चाहिँ एकदमै राम्रो छ यो देशमा। मैले देखेको अनुसार जब म विद्यार्थी भएँ, म यहीँ पढेँ, विद्यार्थी भएँ, पढाएँ, यहाँ चाहिँ एकदम प्र्याक्टिकलमा फोकस गर्छ कि टिचरहरूले एकदमै सपोर्ट गरेर स्टुडेन्टको हातमा हात समाएर चाहिँ उनीहरूलाई प्र्याक्टिकलमा लाने, प्र्याक्टिकलमा देखाउने, यो यसरी गर्ने भन्ने कुरा चाहिँ।
टेफको छुट्टै रेपुटेसन छ, त्यसैले नर्सिङ विषय त्यहाँ पढ्दा बेटर नर्स बन्ने सम्भावना हुन्छ। आखिर नर्सिङ जब सहज र राम्रो छ अस्ट्रेलियामा।
जति पनि ओभरसिज मान्छेहरू यहाँ आउँछ नर्सिङ लाइफतिर लागेको कारण चाहिँ किनभने हाम्रो सिफ्ट जब छ, त्यसले गर्दा अब हस्बेन्डले डे टाइम गर्यो, वाइफले नाइट टाइम गर्यो, त्यसरी चाहिँ म्यानेज गर्न इजी भएको कारणले पनि नर्सिङ अलिकति पपुलर भएको हामी ओभरसिजको बिचमा। लाइफ अब यदि नर्सिङमै जानुहुन्छ भने it's not hard कि अब नेपालमै बसेर पनि कामै गर्नुपर्छ हामीले होइन। यदि कामै गर्ने हो भने वेयर एभर you live के it doesn't matter.
नेपालको पढाइ पनि त्यति कमजोर त होइन, तर पढाउने टिचर सक्षम नभएको बुझाइ छ कृष्णाको।
यहाँको मोस्ट सिमिलर हामीसँग छ नेपालमा पनि, नभएको होइन। नेपालको अब प्राइभेटमा चाहिँ मलाई थाहा छैन, पब्लिक क्याम्पस नर्सिङ क्याम्पसहरूमा चाहिँ यहाँको लेटेस्ट टेक्नोलोजीहरू सबै कुरा छ हामीसँग, तर त्यसलाई चाहिँ कसरी नेपाली टिचरले युटिलाइज गर्ने भन्ने कुरा चाहिँ अलिकति हामी टिचरहरूलाई नै त्यहाँ अलिकति ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ म मेरो विचारमा चाहिँ। किनभने टिचरसँग नलेज छ भने स्टुडेन्ट आफसे आफ राम्रो भएर आउँछ।
धेरै विद्यार्थीहरूलाई लाग्न सक्छ टेफको पढाइ अन्य युनिभर्सिटीमा मान्यता हुन्छ त?
We do have a very good pathway. As I said, a Certificate 3 is a very good foundational knowledge for students to be able to move on to further nursing courses. We find that when they do the Diploma of Nursing, which is currently anywhere between a 12 to 18 month course, that students then can get some direct entry into university as well. A lot of our students go on to that University of Technology to study their Bachelor of Nursing. What we find is that students, again, who have done a Diploma of Nursing have good skills they can be working whilst they're actually studying to be a registered nurse at university as well, which is a very, very good pathway for students to take.
यसको अलावा टेफमा पढ्नुको फाइदा अन्य पनि छन्।
Benefits that we have for the students, because of all of our classes, we have a mixture of both local students and international students within our classes. They get a good mix and a good sort of involvement with actually in the community within Australia as well, with that involvement with local and international students. We find with our hospitals that we use as well that the students get a very good experience working in our local hospitals. So we have hospitals like Prince of Wales Public, St Vincent's Public Hospital and aged care facilities that students can again gain very good foundational Skills, which again opens that up to wonderful opportunities for Nepalese students. And I think because TAFE New South Wales is such a wonderful and Sydney Institute is such a wonderful place to do the studies, we have very good resources as well, so encouraging people to come here to utilise our resources and in our laboratories that we have here within our clinical rooms, I said very up-to-date technology and equipment that we use. Also, very at Sydney Institute, we offer three different campuses, St George Campus, Randwick and Ultimo, that all offer nursing. So again, quite a range of places that people can come to study and again experience life in Sydney.
Clinical प्लेसमेन्टमा सहयोग पुग्नुको साथै वर्क र स्टडीमा समेत राम्रो गर्न सकिन्छ।
With all of our nursing courses, they all have some theory placements that go with it, but obviously the essential part of the courses is a compulsory clinical placement. So students in our Certificate 3 do a compulsory 2-week clinical placement working in aged care. Our Diploma of Nursing students end up doing over 400 hours working in a whole different variety of hospitals. So again, that practical experience is gained from those students there. So they look at doing some theory, and with those theory placements, they look about basic nursing care, and then they will go out and do a clinical placement. Then they look at doing another block where they talk about medications and administering of medications, and then again, they put that into practice by going out into the hospitals. Overall, we have about 4 to 5 different blocks that we do, each followed by a clinical placement where the students have that wonderful opportunity to put all of that theory into practice in that clinical environment. We have a really good range of also teachers who are very current in their nursing knowledge, and therefore they actually facilitate students out in the workplace, again offering that really valuable experience for them.
टेफमा nursing course गरिरहेकी प्रेक्षा बरालले नेपालमा +2 सकी अस्ट्रेलिया पुगेकी हुन्। +2 पछि सिधै ब्याचलर गर्न नपाइने भएकोले टेफ उनको लागि राम्रो छनौट लागेको छ।
डाइरेक्ट युनिभर्सिटी जाने एकदम रेयर छन्। गए पनि लाइक युटिएस, ACU, UWS गयो अरे होइन, तिनीहरूले 4 इयर्स पढ्नुपर्छ। सपोज नर्सिङै भयो, 4 इयर्स पढ्नुपर्छ। टेफमा फर्स्ट इयर आयो अरे, टेफले फर्स्ट इयर सकिसकेपछि 80 क्रेडिट्स ट्रान्सफर गरिदिन्छ, जसले गर्दा हामी जुन युनिभर्सिटी गयो सेकेन्ड इयरमा जान पाइन्छ कि। अनि मेन थिङ यो मेरो डिप्लोमा मात्र होइन, diploma as a enrolled nurse हो, जुन चाहिँ अब after I finish this I can register as a enrolled nurse and work as a enrolled nurse in any of the hospitals I apply. And then टेफले दिन्छ, टेफलाई सोध्छ त्यो हस्पिटलले लाइक कस्तो छ यो स्टुडेन्ट भनेर, अनि सबै हाम्रो अटेन्डेन्सहरू हेरेर if TAFE gives positive comment about us, then we are already in a public hospital or any of the hospitals we want.
अर्की विद्यार्थी भन्छन्, प्राइस चिपर छ, सहज छ।
नेपालमा यस्तो त छैन कि like everyone can pay like high amount of fees. Everyone is like सोध्छ नि कि सबैसँग कसैसँग पनि हुँदैन कि नेपालबाट पैसा लिएर आएर एभ्री 6 मन्थमा $11,000 पे गर्न कसैले पनि गर्न सक्दैन, कान्ट अफोर्ड। अनि यो कस्तो नि, it's affordable. प्राइसको कुरा it's much cheaper. टेफबाट युनि जाँदाखेरि चाहिँ it's much cheaper. Like as I told you अगाडि नै भन्यो कि 4200 यहाँ एक सेमेस्टरमा पे गर्ने। I paid $4,200 a semester for TAFE, like for 2 semesters. अनि युनिमा गएपछि $11,000, it's completely different. 20 hours काम गर्ने अस्ट्रेलियामा, you can't work extra and you have to pay your fee up to the date. Like हामीलाई कन्सेसन पनि छैन कि इन्टरनेसनल स्टुडेन्ट हो ल ठिकै छ, राम्रो पढ्यो भने डिस्काउन्ट पाउँछ नि त, त्यो पनि छैन। You have to pay by hook crook, you have to do it. अनि you have to be full time student, attendance must, कि 2 दिन 3 दिन ल युनि नजाने आज चाहिँ काम गर्ने भने छैन। ट्युटमा त हाम्रो अटेन्डेन्स कम्पलसरी। कतिवटा युनिटहरू त यस्तो हुन्छ कि like you get marked by your attendance पनि, लाइक त्यसको पनि कन्ट्रिब्युसन हुन्छ भने international student like there is no option कि लाइक हुन्छ नि यहाँको स्टुडेन्टहरू जस्तो युनि नजाने, लेक्चर्सहरू सबै अनलाइन गर्ने, त्यस्तो it's not possible.
उनी जस्ता सयौं नेपाली खुसीका साथ टेफमा पढ्दैछन् र आफ्नो भविष्यको मार्गचित्र कोर्दैछन्। दर्शकवृन्द, आजको एपिसोडको निर्धारित समय समाप्त हुन लागिसकेको छ। दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेको यो युनिभर्सिटीको विषयमा यहाँहरूसँग केही सल्लाह, सुझाव र प्रश्नहरू भएमा प्रत्यक्ष रूपमा हामीलाई यहाँहरूले पठाउन सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई टाइप गर्नुपर्नेछ इन्फो र त्यसै गरी स्पेस दिनुहोस् र प्रश्न टाइप गर्न सक्नुहुनेछ र हामीलाई पठाउनुहोस् 2426मा। यसरी यहाँहरूले पठाउनु भएको प्रश्न हामीले प्राप्त गरिसकेपछि त्यसमध्येबाट केही प्रश्नको जवाफ हामी सम्बन्धित युनिभर्सिटीका प्रतिनिधि मार्फत नै आगामी एपिसोडमा दिने प्रयास गर्नेछौँ र यहाँहरूको प्रश्नको अपेक्षा हामी गर्छौँ। यो जानकारीसहित दर्शकवृन्द, अब हामी आगामी एपिसोडमा के प्रस्तुत गर्छौँ त्यसको हाइलाइट्स प्रस्तुत गर्छौँ यहाँ।
It's less burden for everyone. त्यो त्यति टाइमसम्म तपाईँसँग ब्याकअप मनी पनि छ, you not stressed, you get time to find a good job. अनि त्यो जुन ब्रिजिङ टाइम हुन्छ नि कि आफूलाई सेट गर्ने टाइम हुन्छ नि, लङ डिप ब्रेथ लिएर "okay, I can do this" भन्ने टाइमसम्म पुग्दाखेरि you not stressed. That is what I found good that I chose this option for me.
यहाँको लाइफस्टाइल कम्प्लिटली डिफ्रेन्ट छ है। अब कसैलाई कसैको मतलबै छैन। यहाँ टाइम यति छिटो जान्छ, सबै प्र्याक्टिकल मान्छे सब प्र्याक्टिकल मात्रै छन् है। एकदमै बोल्ड हुन सिकाउने रहेछ क्या यो इन्भाइरोमेन्टले।
One of our students who had just completed his diploma with us, he was hired by Google. And the email he sent to us was, it stated something on the lines of, "I'll be very happy and proud to wear the TAFE jumper when I'm sitting in the company of people from Yale and MIT." So that was very proud moment for the student, and we are also very happy about him and for us what we are doing.
Majority of our Nepalese students do come straight from Nepal. So they are usually brand new into Australia, and these are the students we are most concerned about, and we want to make sure that there is not too much of a culture shock and they're not too homesick where they can't cope with their studies because they also cannot cope with just the daily life. So from the very first that we know that we're coming to them or they are coming to us, we make sure that we always have an orientation program.
Journey to Australia. This program is in association with 360 Education Solutions Private Limited, Pack Asia Services Nepal, serving since last one decade. Pack Asia is committed towards our students to provide them with the best career counseling.
आजको एपिसोडबाट सम्पूर्ण युनिटसहित मलाई समेत बिदा दिनुहोस्। नमस्कार।
InfoPlus for genuine information.